Hello guys, welcome back to our YouTube channel. It's me Prasanna.
And it's me, Samiksha Kawas.
अनि आज चाहिँ के हो भन्दाखेरि दसैँ है।
Dashain.
अन्त 2022 को दसैँ चाहिँ हाम्रो कस्तो हुन्छ भनेर चाहिँ तपाईहरुलाई म देखाउँछु है। अनि अहिले चाहिँ हामी रिसेन्टली चाहिँ हामी पहिलाको पुरानो घरमा छ है। अन्त यहाँनिर अब के भन्छ मूल घरदेखि चाहिँ हामी टिका उठाउँछ, त्यही भएर हामी मूल घरमा छौँ। हाम्रो मूल घर चाहिँ यस्तो छ हैन। अन्त अब चाहिँ हामी मजाले टिका सिका लाउनेछौँ। हामी चाहिँ सबै हाम्रो मूल घरमा छौँ है। अन्त समीक्षा यता हेर, हाई भन। सविता हाई भन। नानी हाई भन, हाई भन। हाई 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 भन्छ।
सबसे ठुलो चाहिँ बुनले ल्याएको कप।
यहाँनिर चाहिँ अब हाम्रो दादा भाउजू रेडी भइसक्यो टिका लाउनु लागि। यहाँ हाम्रो बाबा, हाम्रो चाहिँ यस्तो छ।
इन्द्रो नसुते सिन्त दशरथे शत्रु इन्द्र गवे ऐसुदेवलौके सतेन्त कुन्ते मनोन्त दर्जेदने दान सम्पत्ति विज्ञानी विदुरी कृष्ण नारायणी जयन्ती मङ्गला भद्रकालिका पालिने दुर्गा क्षमा शिवदात्री नमस्तुते। परमेश्वरी नौदुर्गा भवानीको प्रसाद लगाएर कालकष्ट रोगकष्टहरू नभइकन शान्ति होस्, जो चित्त सुसम्पन्न पुगोस्, हाँकेको ताकेको पुगोस्, शत्रु नलागोस्, जे चिताए मनमा हाँकेको ताकेको पुगोस्, चिताएको कुरो सम्पन्न पुगोस्।
एउटा हुन्छ नि राख्ने रहेन, यसो लगिदिए।
दुर्गा भवानीको आदर यो है, जुन चाहिँ अब जति वर्षसम्म अब हुन्छ त्यति वर्षसम्म राम्रै। अब जो जानेसम्म म आशिष दिँदैछु छोरालाई, यसरी आश गङ्गा आउनेलाई आशिष दिएर टार्नु परोस् परमेश्वरी। चिताएको कुरो सम्पूर्ण पुगोस्, हाँकेको ताकेको पुगोस्, शत्रु नलागोस् परमेश्वरी। नौ घर शान्ति गरिदिनु परमेश्वरी। नौ दुर्गा भवानीको प्रसाद लगाएर इन्द्र दशरथे शत्रु चैन्द्र गवे सरोजे लौके सती कुन्ते मनोन्त दर्जे दान सम्पत्ति विज्ञानी विदुरी कृत नारायणे जयन्ती मङ्गला भद्रकालिका पालिने साधुवा नमस्तुते। परमेश्वर दुर्गा भवानीको प्रसाद लगाएर कालकष्ट रोग बाणहरू जो चिता सम्पन्न हाँकेको ताकेको पुगोस् परमेश्वरी। मनमा अशान्ति सोचेको काम सिद्ध होस्, घर परिवारमा सुख शान्ति होस्, जे चिता सुसम्पन्न पुगोस् परमेश्वरी।
आँखा किन त्यस्तो गरेर ल ल
नौदुर्गा भवानीको प्रसाद लगाएर कालकष्ट यो दियो कलश साथी राखेर परमेश्वर जे चिता सुसम्पन्न सत्य साथीले टिका यो नौदुर्गा भवानीको प्रसाद लगाएर कालकष्ट रोग बाणहरू नभइकन शान्ति होस् परमेश्वरी।
बेसी स्टाइल होइन कि
नौदुर्गा भवानीको प्रसाद लगाएर जे चिता हाँकेको ताकेको पुगोस्, चिताएको सम्पूर्ण पुगोस्, कालकष्ट रोग बाणहरू नौगर शान्ति होस् परमेश्वरी।
हिँड्दै थिएन माथि सम्झिदिएँ सानो।
जे चिता सुसम्पन्न सुख शान्ति।
सामान लाग्यो मलाई के लास्टमा लाग्यो।
म त आफू पैसा दिनुपर्ने पर्नु ल, एकछिनै भयो ल, चिन्ता परेर बिग्रेछ नि पारा।
ल अब तिमीहरूलाई बाउले लाउँछु।
खै यो मलाई दिनु
सेजललाई चाहिँ पैसा नदिनु है, अरू सबलाई दिनु।
उसलाई दिनु हुँदैन, दोकानमा खास राख्दैन।
अघि ढोक्यो, अघि ढोक्यो।
अघि ढोक्यो नि
ओ
सुख शान्ति।
सबिताको
तेरै लगाएर
नानीलाई लगाइदिइहाल हौ, लगाइदिइहाल हुन्छ हुन्छ।
यो नानीलाई लगाइदिइहाल्नु।
त्यो केटाकेटी त बुझ्दैन,
यसरी यस्तो ठुलो
झगडा हुने बेला भयो।
मेरो टर्न
मूल भएर उसलाई
लु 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 तिम्रै हो,
म बसेको उसले छोप्यो। मेरो टर्न भन्दा त आमा सानो छोरा।
टर्न बिग्रियो झगडा निकाल्यो।
आँखा चिम्मा गर,
होइन यहाँ
नै
चिम्मा गर,
टिका लाग्यो।
ल नानी हात थाकेको गर।
औ
चिम्मा गर।
कता लाग्यो टिका? मुलखामा टिकै लाग्यो नि क्या।
सेजाल यता हेर त।
इन्द्रो नसुते श्रीन्द्र दशरथे सद्रथ इन्द्र कवि सुरुजै लौके सत्यन्त कुन्ते मनोन्त दर्शने दान सम्पत्ति विज्ञानी विदुरी कृति
पोहोर लगाएको रहेछ यहाँ।
पोहोर ठाउँमा त्यति मान्दैन।
नारायणी जयन्ती मङ्गल भद्रकाली कपालिने सरस्वती परमेश्वरी नवदुर्गा भवानीको प्रसाद लगाएर काल कष्ट रोग बानहरू नौगर शान्ति होस्, चिताए सुसम्म सुख शान्ति होस्।
मान्दैन के लाग्यो
परमेश्वरी घरमा आमा बाउलाई सुख शान्ति होस्, बाजे बोजूलाई सुख शान्ति होस्, जान परिवारलाई फ्यामिलीलाई सबै सुख शान्ति होस्। परमेश्वरी नवदुर्गा भवानीको प्रसाद लगाएर काल कष्ट रोग बानहरू परमेश्वरी नभइगएर शान्ति होस्। परमेश्वरी मेरो नातिलाई जो चिताए सो सम्पन्न शत्रु नलागुन् परमेश्वरी नवदुर्गा भवानीको प्रसाद लगाएर जो चिताए सो सम्पूर्ण हाँकेको ताकेको पुगोस्। परमेश्वरी काल कष्ट रोग बानहरू नौगर शान्ति होस्। परमेश्वरी नवदुर्गा भवानी जो चिताए सो सम्पूर्ण सुख शान्ति होस्। किन अडिँदैन भनेर
तँलाई बसन्त बुहारीको टिका लाउनु नराम्रो लाग्छ।
तर नवदुर्गा भवानी सत्य साँचिलो सुख शान्ति होस् मेरो नातिनीलाई,
दुबो लगाइदिनु सबलाई दुबो लगाइदिनु।
सुख शान्ति होस् मेरो नातिनीलाई, काल कष्ट रोग बानहरू नलागुन्। परमेश्वरी नवदुर्गा भवानी जो चिता सम्पूर्ण होस्।
खै ढोगेको?
पैसै दिएको छैन भन्नु। अब जिउ गर बाबु, उठेर
अब जुवा गर, उठेर उठेर जुवा गर।
ल
खुट्टा ढोग्ने अरे।
आमालाई पनि ढोक अब पहिला।
सामान लाउँदै गर्नु।
इन्द्रो नसुते श्रीन्त दशराते सुद्रच इन्द्र गवे सरोजे लौके ससेत कुन्ते मनोत दुर्जे धने दान सम्पत्ति विज्ञानी विदुरी कृति नारायणी जयन्ती मङ्गला भद्रकालिका पालिने सुरा नमस्ते। परमेश्वरी नवदुर्गा भवानीको प्रसाद लगाएर रोग बानहरू काल कष्टहरू नभइगएर शान्ति होस्, चिता कुरो पुगोस्, जो चिता सम्पूर्ण पुगोस्, हाँकेको ताकेको पुगोस्, मनमा अशान्ति नहोस्। परमेश्वरी नवदुर्गा भवानीको प्रसाद लगाएर काल कष्ट रोग बानहरू नभइगएर शान्ति होस्, जो चिता सम्पूर्ण हाँकेको ताकेको पुगोस्। परमेश्वरी
मम्मी मम्मी एकछिन हट्नु त।
जो चिता सम्पूर्ण सुख शान्ति।
पूर्णिमा दिदीलाई कल गर्नु भयो दिदी।
त्यो एउटा गोपाल भुजेलको छोरी साइली भएर परमेश्वरी एकदम ठुलो ठुलो धेरै पढेर एकदम मान्ने गुन्ने मान्छे भएर आमा बाउलाई पनि स्याहार सुसार गर्ने परमेश्वरी बेला बखतमा हेर्ने होस्।
खै बुहारी
परमेश्वरी नवदुर्गा भवानीको प्रसाद लगाएर जो चिता यो कलश साथी राखेर रामा तुलसी साथी राखेर नवदुर्गा भवानीको मूर्ति राखेर परमेश्वरी तिमीलाई सत्य साथीलो यो नवदुर्गा भवानीको प्रसाद लगाएर काल कष्ट रोग बानहरू चिताएको सम्पूर्ण होस्, हाँकेको ताकेको पुगोस् परमेश्वरी। ऐन्द्रो नसुते श्रीन्द्र दशरथे सुद्रच इन्द्र गवे सरोजे लौके सतीत कुन्ते मनोन्त दोर्जेदन दान सम्पत्ति विज्ञानी विदुरी कृतिस्त नारायणे जयन्ती मङ्गला भद्रकालिका पालिने स्वासुरा नमस्ते।
बाबाले टिका लगाएको देखाइदियो नि त।
परमेश्वरी नवदुर्गा भवानीको प्रसाद लगाएर रोग कष्टहरू काल कष्टहरू नभइगएर शान्ति होस्, चिताएको कुरा पुगोस्, हाँकेको ताकेको पुगोस्। विभिन्न भान परेर अग्निबान जलबान थलबानहरू सबै हटाउनु परमेश्वर नभइगएर शान्ति होस्, सुख शान्ति होस्। सिक्किममा हाम्रो गोपाल भुजेलको छोरी भएर परमेश्वरी सबैले मान्ने गुन्ने होस्। परमेश्वरी धेरै पढाइ आओस्, उसले चिताएको सम्पूर्ण पुगोस्।
ओइ तँ पनि भिडियो कलमा हेर अन्त निधार थाप हो।
नवदुर्गा भवानी सत्य साँचिलो राखेर यो कलश सत्य साँचिलो राखेर परमेश्वरी जो चिताएको सम्पूर्ण होस्, हाँकेको ताकेको जो चिताएको नभइकन शान्ति होस्।
तँ पनि निधार थाप्नु अन्त बाबाले यसरी थाप्नु।
आश गरेर आउनेलाई आशै देखाएर परोस् परमेश्वरी नवदुर्गा भवानी।
ल्याएको होइन?
खै मम्मीको चाहिँ आशीर्वाद।
त्यो मैले लगाएकोमा कता कता खाली छ कि त्यहाँ भर्नु।
होइन, नसुते।
हाइलाइटमा आउनु, हाइलाइटमा।
सो गाइस, हाम्रो चाहिँ होइन दसैँ चाहिँ यस्तो बवाल भयो, अब कस्तो बवाल भयो भनौँ है। अन्त मैले चाहिँ घरमा मात्रै टिका लगाएको छु अहिलेसम्म। अन्त यिनीहरूले यहाँनिर छ नि, यहाँनिर मेरो चाहिँ उनीहरू चाहिँ बडाको छोराको छोरी, म चाहिँ फुपू पर्छु यिनीहरूको है। अन्त यिनीहरूले चाहिँ चारैतिर लाएर पनि आइसकेको छ। म चाहिँ घरमा मात्रै लगाएर हिजो लेट नाइट सुतेको थिएँ हामी प्रोग्रामले गर्दाखेरि, 2 बजीखेरि सुतेको थिएँ सायद। अन्त अलिकति देखाएर यता यता, अन्त लेट नाइट सुतेको थिएँ, तर त्यही भएर चाहिँ म अहिले एकछिन सुतेर चाहिँ उठेको होइन। उठ्दाखेरि चाहिँ यिनीहरू पनि टक्कै आएछ। अन्त सानो भिडियो सिडियो बनाएको थिएँ, एडिटिङहरू गरेर है। अन्त अब चाहिँ यो भिडियो टक्क युट्युबमा हाल्दैछु। तपाईँहरू यदि भिडियो मन पऱ्यो भने मेरो बाबाको आशीर्वादहरू दिएको कस्तो लाग्यो है, त्यो कमेन्ट्स बक्समा राखिदिनु होला। अन्त मेरो च्यानललाई धेरैभन्दा धेरै माया पुऱ्याइदिनु होला भन्दै आजको भिडियो यतिमै राख्न चाहन्छु। Bye guys.